लिर्को लगाउने बगालो उज्जारी खस्यो। आज एकदम महत्त्वपूर्ण कुरा ल्याएको छु, सुन्दै गया है। कस्तो छ मान्छे एक नास कहिले पनि हुँदैन उज्जारी खस्या बगालो है। खोला पनि एक नास हुँदैन, कहिले बढ्छ खोला, कहिले ह्वात्त आउँछ, कहिले घट्छ, एकदम कहिले बस्ती नै बगाउँछ उज्जारी खस्या। ध्रुवे गिरीको जिन्दगी पनि त्यस्तै भयो है। के गर्नु, 8 वर्षको उमेरमा बाउ गुमाउनु पर्यो, 9 वर्षको उमेरमा आमा गुमाउनु पर्यो। अनि अलिअलि झल्को त छ, तर आफन्तहरूले ओहो यसले लायो कि लाएन, खायो कि खाएन भन्ने कसैको पनि दया जागेन। 5-10 रुपियाँ यसले केही मेलापात गर्छ भन्ने त्यो पनि हिसाबमा भएन। मलाई याद आउँछ झलझली। तर जति माया सपोर्ट पाएँ मैले, मेरो साथीभाइ, मेरा गाउँका मान्छेहरूको सपोर्ट पाएको छु, त्यसैमा म ज्यादै खुसी छु। र गाउँलेहरूलाई पनि यहीँबाट अनुरोध गर्दछु, सम्झेको छु सबैलाई है, माया मारेको छैन। सायद माया मार्थ्यो भने म अरू ठाउँमा घर बनाउँथेँ होला। तपाईँहरूकै माया सपोर्टले म त्यहीँ नै घर बनाउने योजना पनि छ। र अब एउटा उस्तै उस्तै ठाउँबाट बिहा गरे भए सायद मेरो घरबार पनि हुँदैन थियो होला, म अहिले जरिया भएर हिँड्थेँ होला, एउटा एकदम मागेर खाने भिखारी भएर हिँड्थेँ होला। तर एउटा एजुकेसन भएको एउटा सभ्य परिवारबाट मैले एउटा बिहा गरेँ र मलाई मेरो बुढीले यहाँसम्म ल्यायो। त्यसमा म मेरो बुढीलाई सल्युट गर्छु हृदयदेखि नै है, माया पनि गर्छु, सल्युट पनि गर्छु। र मैले भनिसकेँ नि, अब माया भन्ने कुरा के हो, कस्तो हो, आमाबाउको पाइएन, तपाईँहरूकै पाएको हो मैले होइन। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला कमेन्टमा है। बुद्धि नभएको बाउ, बुद्धि नभएको बाउ, विवेक नभएको हाकिम, दया नभएको श्रीमान, माया नगर्ने श्रीमती, आदर नगर्ने छोराछोरी, सहानुभूति नराख्ने छिमेकी र सहयोग नगर्ने आफन्त हुनुभन्दा नहुनु बेस। याद आउँछ धेरै बोलेका वचनहरू, बगेका खोलाहरू, बिताएका समय, टुटेको सम्बन्ध र मरेको मान्छे कहिल्यै पनि फर्केर आउँदैन जिन्दगीमा। कस्तो लिर्को लगाउने बगालो है किन? आजसम्म मेरो सोच यस्ता यस्ता आइरह्यो होइन। कतिपयलाई सम्झाएको छु सामाजिक सञ्जालमा, कतिपयलाई अब नराम्रो लाग्न सक्ला। सबै कुराहरू अहिलेसम्म कमेन्टहरू नेगेटिभ आएको छैन होइन, सबै राम्रै आएको छ टिकटकमा पनि, अनि तपाईँहरूबाट पनि प्रतिक्रिया राम्रै आएको छ। ठिक छ। अब एउटा मेरो बुढीले यहाँसम्म पुर्याइन, तर म अहिलेसम्म आवारा गुन्डा, अब गाइड गर्ने मान्छे नभएर पनि हो, तपाईँले बुझिसक्नु भएको थियो पहिले होइन। अब कोही नहुने गाइड गर्ने, एउटा अगाडिको गाइड गर्ने ग्यार्जन भएन भने चाहिँ अलिक गाह्रो हुन्छ नि जिन्दगी, हो होइन? सायद मैले बिहा नगरेर त्यत्तिकै बसे भए अहिले म कहाँ हुन्थेँ, कहाँ हुन्थेँ होइन। बिहा गरेँ, एउटा शिक्षित बुढीले एउटा मलाई अब अगाडि एजुकेसन, उसको दिमाग त छ नि त, पढे लेखेका मान्छे होइन, म नपढे लेखेका मान्छे भए पनि तर यहाँसम्म पुर्याउने मेरो बुढीलाई अझै पनि सल्युट छ। र मेरा गाउँले बासी सबै दाजुभाइ, फेसबुक साथी अनि दिदी बहिनी, आमा बुवा सबलाई सम्झेको छु यहीँदेखि नै है। ल, लिर्को लगाउने बगालो, राम्रोसँग बस, जिन्दगी केही छैन, खाने भातै।